फिल्ममा आफ्नै आफन्तहरूले कसरी हेप्न सक्छन्, कसरी कुरा काट्न सक्छन् भन्ने कुरालाई राम्ररी देखाइएको छ। आमा बाबु र छोराछोरीको मनस्थितिलाई पनि राम्रोसँगले चित्रण गर्न सकिएको छ यो फिल्ममा। मानिसहरूले यदि आशा यानि कि एक्सपेक्टेसन राखे भने चाहिँ उनीहरू खुसी हुन सक्दैनन्, जस्तो सुकै परिस्थिति आए पनि उनीहरू खुसी हुन सक्दैनन् भन्ने कुरालाई पनि यसले देखाउन खोजिएको देख्न सकिन्छ। फिल्ममा छोरी विदेश जाने आशा देखाएपछि घरमा कुन किसिमको रडाको मचिन्छ, कुन किसिमको भद्रगोल हुन्छ भन्ने कुरा यो फिल्मले हँसाइ हँसाइ, रुवाई रुवाई, मनोरञ्जन गराई गराई हजुरहरूलाई देखाउन सफल हुन्छ। यसमा राजनीतिक कुराहरू, गाउँघरतिरको परिवेशहरू एवं समग्र कुराहरूलाई, एक पारिवारिक कुराहरूलाई एकदमै नजिकैबाट देखाउन सफल भएको छ। फिल्ममा दिदीबहिनीको लडाइँ, आमा बुवाका डिस्कसहरू जस्ता साना साना कुराहरूलाई पनि एकदम राम्रो तरिकाले देखाउन सकिएको छ। लाग्दैछ कि मेरै परिवारको मेरै कहानी म आफै बसेर हेरिरहेको छु भन्ने एउटा फिल गराउँछ हजुरहरूलाई। सिद्धार्थ पुडासौनीले फिल्मको डाइरेक्सन, फिल्मको कथा लेखन एवं यसको एडिटिङ स्वयं आफूले नै गरेका छन् र उनी यो कार्यमा एकदमै सफल भएका छन् भन्नुपर्दछ। पहिला चाहिँ सिरिज भएको, तर त्यसलाई कम्बाइन गरेर एउटा मुभी नै बनाइएको मुभी रहेको छ सानो संसार। र यसका पार्टहरू थिए, साना साना चारवटा पार्टहरू रहेका थिए, त्यसलाई चाहिँ एउटै कम्बाइन गरेर सानो संसार भन्ने फिल्म युट्युबमा फ्रीमै हेर्न सकिन्छ। र एउटा सानो संसार भन्ने फिल्म पनि नयाँ आएको छ, उनीहरूकै टिमबाट बनेको, त्यो चाहिँ होइन, त्यसभन्दा अघिल्लो पार्टहरूको एउटा कम्बाइन सिरिज रहेको छ सानो संसार, जुन चाहिँ एक पारिवारिक दैनिक जीवनको कथावस्तुलाई बखुबी तरिकाले निभाउन सफल भएको एक फिल्म हो। फ्यामिली इन्टरटेनमेन्ट अथवा फ्यामिली ड्रामा अन्तर्गत पर्ने यो फिल्म युट्युबमै फ्रीमै अभाइलेबल रहेको छ। सानो संसार भनेर सर्च गर्नुहोला, यसका एपिसोडहरू अथवा यसको फिल्म पनि देख्न सकिन्छ र गएर हेर्न नभुल्नुहोला। आजको लागि यति नै गरौँ। Thank you.